फेरि पनि सबैजनालाई जय मसीह, प्रभु येशू ख्रीष्टमा म जय मसीह भन्न चाहन्छु। आज हामी चाहिँ परमेश्वरको वचनबाट एउटा नयाँ रहस्य र गुप्तको कुरा हामी थोरै समय हेर्नेछौँ। अनि त्यो गुप्तको रहस्यको कुरा चाहिँ यही हो, त्यो चाहिँ उपवास भनेर लेखिएको छ। अनि उपवास चाहिँ के, उपवास के खाना नखानु चाहिँ उपवास हो त? के खाना नखानु उपवास हो त? खाना नखाइकन बस्नु उपवास हो भन्ने आज विषय चाहिँ त्यस्तो छ। के खाना नखानु उपवास हो? मान्छेले चाहिँ खाना नखाइकन भोकै बस्यो भने चाहिँ उपवास हुन्छ, प्रभुमा हामी भोकै बस्नुपर्छ भने। तर प्रभु येशूले के गर्नुभयो हामी त्यो अलिकति हेरौँ है त। हामीले यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने त्यो सामरी स्त्री थियो, अनि जो इनारमा पानी लिन आइरहेको थियो, अनि त्यो येशू ख्रीष्ट आउनुभयो। अनि येशूले ख्रीष्ट म नै हुनुहुन्छ भनेर, म नै हुँ भनेर उहाँले सामरी स्त्रीलाई त्यो सन्देश सुसमाचार सुनाउनु भयो। अनि सामरी स्त्री यो सुनिसके पछाडि अनि उहाँ चाहिँ निस्कनु भयो र उहाँले अरू धेरैलाई सुसमाचार प्रचार गर्नुभयो। अनि सँगै येशू ख्रीष्टसँगै येशूको चेलाहरू पनि हुनुहुन्थ्यो। अनि चेलाहरू चाहिँ अब चाहिँ हामीलाई खानेकुरा चाहिन्छ होला, उनीहरू चाहिँ खानेकुरा लिन गएका थिए अथवा सायद फलफुलहरू लिन गए होलान्, केही खानेकुरा रोटीहरू लिन गए होलान्, तिनीहरू खाजा लिन गइरहेका थिए। अनि त्यो समय चाहिँ सामरी स्त्रीसँग येशूको भेट भयो। अनि येशूले चाहिँ सामरी स्त्रीलाई परमेश्वरको पिताको बारेमा ख्रीष्ट म हुँ भनेर उहाँले ख्रीष्टको बारेमा बताउनु भयो, त्यो सुसमाचार उहाँले सुनाउनु भयो। अनि सुनाइसके पछाडि उहाँ सामरी स्त्री चाहिँ त्यो कुराको शक्ति, त्यो प्रभुले भन्नुभएको सन्देशलाई सुनेर शक्ति पाइसकेपछि उहाँ चाहिँ फेरि अरूलाई त्यही कुरा सुनाउनलाई जानुभयो। अनि चेलाहरू आइपुगे। अनि चेलाहरूले गुरुजी हामीले त खानेकुरा ल्याएका छौँ, अनि तपाईँलाई भोक लाग्यो होला, खानुहोस् भनेर उनीहरूले भन्दाखेरि प्रभु येशूले भन्नुभयो, मैले खानुपर्ने भोजन मैले खाइसकेँ, मैले पाइसकेँ भन्नुभयो। वास्तवमा उहाँले शारीरिक भोजनको कुरा गर्नुभएको होइन रहेछ, उहाँले आत्मिक भोजन रहेछ। अनि त्यही कारण त्यो आत्मिक भोक उहाँलाई लागेको कारणले गर्दाखेरि त्यो मरुभूमिमा त्यो उजाड स्थानमा यात्रा गर्दै जाँदाखेरि त्यो कुवाको नेर पुगेर उहाँले सामरी स्त्रीलाई कुर्नुभएको। त्यो स्त्री आउँछ अनि म उसलाई सुसमाचार सुनाउँछु, मुक्तिको बारेमा बताउँछु, मसीहको बारेमा बताउँछु, ख्रीष्टको बारेमा बताउँछु भनेर अनि येशू ख्रीष्टको बारेमा अनि स्वयं येशूले नै सामरी स्त्रीलाई बताउनु भएको। अनि उहाँको भोजन चाहिँ त्यही रहेछ। अनि चेलाले सोचे पनि अझ सायद कसैले भोजन ल्याइदियो होला अनि प्रभुले खानुभयो होला भने, तर प्रभुले खोज्नुभएको भोजन चाहिँ शारीरिक भोजन होइन, त्यो चाहिँ आत्मिक भोजन रहेछ, होइन त? अनि अब मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा लेखेको छ, मानिस
रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनद्वारा जीवित रहन्छ।
रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनद्वारा जीवित रहन्छ, होइन त? अघि पढेको चाहिँ यूहन्नाको पुस्तक 1 अध्याय भने होइन त? 1 अध्यायबाट हामीले अघि पढेको वचन चाहिँ यूहन्नाको पुस्तक 4 अध्यायबाट है, 4 1 होइन 4, यहाँनिर हेरौँ।
चार अध्यायको एक पद, 4 अध्यायको 1 पददेखि 42 पदसम्म
यो मत्ती, मर्कुस, लुका, यूहन्ना, त्यो सामरी स्त्रीको बारेमा यूहन्नाको पुस्तक 4 अध्यायमा हामीले अघि सामरी स्त्रीसँग येशूको वार्ता भनेर लेखेको रहेछ।
7 पदमा छ। 7 पद।
1 देखि 42 सम्म हामीले हेऱ्यौँ भने ठ्याक्कै त्यहाँनिर थाहा पाउँछ होइन, 41 42। अनि त्यही भएर उहाँ साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भन्ने हामीले जानेका छौँ भनेर 42 पदमा लेखेको रहेछ। अनि सामरी स्त्री येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भने थाहा पाए अनि उसले सुसमाचार सुनाउनु गयो। अनि येशू ख्रीष्टले खोज्नुभएको आज किन मैले उपवासको कुरालाई चाहिँ यसमा जोडेको भन्दा ख्रीष्ट येशूले चाहिँ उपवासमा उहाँले भोकै बस्ने कुरा गर्नुभएको होइन, उहाँले शारीरिक भोजनको कुरा खोज्नुभएको होइन, उहाँले चाहिँ आत्मिक भोजनको कुरा गर्नुभयो। अनि त्यो चाहिँ सुसमाचार हो, त्यो पिताको बारेमा बताउने कुरा हो। अनि येशू ख्रीष्टले चाहिँ त्यही भएर वचन पनि उहाँले भन्नुभयो, मानिस रोटीले होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनद्वारा जीवित रहन्छ। त्यसो भए यहाँ हामीले के अरे मत्तीको पुस्तकमा नै मत्तीको पुस्तक 4 अध्यायमा हामीले के पाउँछौँ भने यहाँ उजाड स्थानमा येशूको परीक्षा भनेर लेखिएको छ। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो भनेको छ। यहाँ हेर्नु त, 40 दिन र 40 रात उपवास बसिसकेपछि भोकाउनु भयो भनेको छ नि त। अनि त्यस पछाडि यहाँ के भयो? तब परीक्षा गर्नेले उहाँलाई उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा दिनुहोस् भनेर छ नि त, होइन? अनि यदि त्यो किन त्यसो भन्यो भने, किनभने परीक्षा दिने दुष्टलाई थाहा थियो यो ढुङ्गालाई चाहिँ रोटी होस् भने त्यो रोटी चाहिँ खानेकुरा हो नि त, रोटी खानु पर्थ्यो। तर परमेश्वरले के भन्नुभयो? उहाँले मानिस रोटीले होइन तर पिता परमेश्वरबाट निस्केको हरेक वचनद्वारा जीवित रहन्छ भनेर प्रभु येशूले भन्नुभयो नि त। यसको मतलब उहाँलाई शारीरिक भोजन भोक लाग्यो होइन रहेछ। त्यहाँ चाहिँ 40 दिन र 40 रात उपवास बसिसकेपछि उहाँ भोकाउनु भयो भनेको थियो नि, उहाँलाई रोटी खानलाई भोक लागेको होइन।
यदि उहाँलाई रोटीको लागि भोक लाग्यो भए उहाँले रोटी नै खानुहुन्थ्यो, तर उहाँलाई चाहिँ रोटीको लागि भोक लागेको होइन। अघि मैले किन त्यो सामरी स्त्रीको कुरा दिएँ भने, किनभने त्यतिखेर पनि प्रभुले त्यो चेलाहरूले फलफुलहरू के के खानेकुरा ल्याएको थियो नि त, रोटीहरू के ल्यायो भने, तर उहाँले के भन्नुभयो, मैले चाहिँ भोजन पाइसकेँ भनेपछि प्रभुले खोज्नुभएको भोजन चाहिँ शारीरिक भोजन होइन रहेछ, त्यो चाहिँ आत्मिक भोजन रहेछ नि त। अनि यहाँ पनि यहाँनिर 40 दिन 40 रात उपवास बस्नुभयो अनि भोकाउनु भयो। मान्छेले हेर्दाखेरि चाहिँ उहाँले चाहिँ शरीरको भोजन शरीरमै भोकाउनु भएको होला भनी सोध्छ कि, तर यसो चाहिँ शारीरिक भोकाउनु भएको होइन, आत्मामा भोकाउनु भएको। त्यस पछाडि त उहाँले प्रचार सुरु गर्नुभएको। पहिलो प्रचारै 4 अध्यायमा उहाँले सुरु गर्नुभएको। मत्तीको पुस्तक भनेको सुसमाचारको पहिलो पुस्तक हो। अनि पहिलो 4 अध्याय उहाँलाई परीक्षा गरियो। परीक्षा हुँदा उहाँले 40 दिन 40 रात उपवास पछाडि अनि उहाँ भोकाउनु भयो भने अनि त्यस पछाडि उहाँले सुसमाचार सुन्नलाई उहाँले भन्नुभएको पश्चाताप गर, स्वर्गको राज्य नजिक आएछ भनेर मत्ती 4:17 पदमा उहाँले त्यसो भन्नुभएको होइन र। त्यो भन्नु किन त्यो भन्नुभयो भने उहाँले चाहिँ त्यस पछाडि उहाँलाई भोजन, उहाँलाई भोक लागेको चाहिँ रोटी खानालाई, खाजा खानको लागि होइन, शारीरिक भोजन कुरा। तर मान्छेले नबुझेको कारणले गर्दा उपवास बस्दा चाहिँ शारीरिक भोजनलाई छोडेर उपवास बस्छ, केही खानु हुँदैन, भोकै बस्नुपर्छ भनेर। तर परमेश्वरले शारीरिक भोजनको कुरा गर्नुभएको होइन, उहाँले आत्माको भोजनको कुरा गर्दै हुनुहुन्छ, परमेश्वरको वचनको भोजनको कुरा गर्नुभएको। यो कुरा नबुझेर यहाँ त प्रभु भोकाउनु भएको छ नि, येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बस्नुभयो अनि भोकाउनु भयो भन्छ। त्यही भएर हामी पनि उपवास बस्दाखेरि चाहिँ भोकै बस्नुपर्छ भनी सोध्छन् कतिजनाले, भोकै बस्नु चाहिँ उपवास भन्छ। त्यही भएर अघि प्रश्न क्वेसनमै के अरे विषय पनि अघि हामीले भर्खरै विषय हेरेको थियौँ नि त, के अरे के खाना नखानु उपवास हो त भनेछ। के भोकै बस्नु चाहिँ उपवास हो त? यदि भोकै बस्ने भए त किन बाइबलमा रहेर बस्नु पऱ्यो? जे गर्दा पनि नखाइकन बसे भइगयो नि। अरू अरू पनि बस्छ नि नखाइकन त, भोकै त कोही व्रत भनेर बस्छन्, कोही के भनेर बस्छ नि त, बस्दैनन् र। अनि प्रभु येशूले भोकै बस्नु चाहिँ उपवास भन्नुभएको होइन, कहिले पनि होइन। अनि उहाँ 40 दिन र 40 रात उपवास बस्नुको मतलब अब त्यसो भए 40 दिन 40 रात चाहिँ उहाँले के गर्नुभयो भन्ने हो नि त होइन। अघि पनि हामीले हेऱ्यौँ 40 दिन र 40 रात चाहिँ उहाँ पितासँग हुनुहुन्थ्यो, पितासँग हुनुहुन्थ्यो। त्यसको मतलब उपवासको अर्थ चाहिँ पितासँग रहनु हो, पितासँग बातचित गर्नु हो, परमेश्वरसँग हामी रहनु हो, उहाँसँग गुप्तमा रहनु हो। अनि उजाड स्थानमा भनेको छ नि त, अघि पनि हेर उजाड स्थानमा भनेर लेखेको छ नि। उजाड स्थानको मतलब चाहिँ केही पनि नभएको सुनसान ठाउँ, केही छैन। यसको मतलब गुप्तमा येशूसँग रहनु भनेको उपवास भनेको कोही नभएको, कोही नआउने ठाउँ, गुप्तमा एक्लै बसेर प्रभुसँग कुरा गर्ने हो उपवास चाहिँ। हामीले चाहिँ भोकै बस्ने अनि ए गफ गरेको छ, तलतिर दौडेको छ, उता कुदेको छ, त्यसलाई उपवास भनिँदैन। भोकै बसेर पेखाना ग्यास्ट्रिक मात्र बढ्छ, के काम? उपवास बसेको छ अनि दौडेर तलतिर दौडेपछि फाइदा हो त? मजाले उपवास बस्यो, उता के आउला भने पिर्छ, उता के आउला न पिर्छ, कामको दौडा दौड अनि हो त भयो। उजाड स्थानमा येशू 40 दिन र 40 रात। के उजाड स्थान भनेको? कोही नभएको ठाउँ, एकान्त सुनसान ठाउँमा, अनि एकान्त गुप्तमा पितासँग येशू बस्नुभएको भनेको त्यसको अर्थ। यसको मतलब चाहिँ हामी उपवास बस्दा चाहिँ गुप्तमा येशूसँग बस्ने हो। बरु 2 घन्टा बस्छ, 4 घन्टा बस्छ, केही फरक पर्दैन, तर गुप्तमा येशूसँग प्रार्थना बस्ने हो, पितासँग कुरा गर्नु हो उपवासको अर्थ, फास्टिङको अर्थ चाहिँ हो। प्रभु येशूले त्यही गर्नुभएको 40 दिन र 40 रात। अनि जब हामी जति पितासँग बस्छौँ नि, अनि त्यतिखेर न त हामीलाई शरीरको भोक लाग्छ, न केही प्यासै लाग्छ। अनि त्यो समयमा उहाँ 40 दिन 40 रात जब उपवास बस्नुभयो नि, ए उजाड स्थानमा उहाँलाई भोक लागेन, उहाँले शरीरमा पनि केही खानुभएको छैन। अनि हामी उपवास भोक खाली बस्नको लागि उपवास बस्ने होइन, पेट खाली गरेर केही नखाइकन उपवास बस्ने होइन। उपवास बसेको कारण चाहिँ हाम्रो पेट, हामीले केही खान सक्दैनौँ कि उल्टा सोचिरहेको छौँ कि हामीले के गर्छ उपवास भनेपछि चाहिँ अब केही नखाने हो, बिहानदेखि बेलुकासम्म कसो कसैले त पानी पनि नखाने भनेर बस्छन्, केही नखाने हो, पानी पनि नखाने हो, अनि उपवास बस्ने भनेर बसिरहेको हुन्छ नि होइन। अनि उपवास बस्नु चाहिँ, फास्टिङ बस्नु चाहिँ केही नखाइकन बस्नु चाहिँ फास्टिङ होइन। उपवास बसेर प्रभुसँग पितासँग रहँदा हामीले केही खाँदैनौँ कि, त्यो चाहिँ उपवासको कुरा भयो, उल्टा भयो कि। पहिला चाहिँ पितासँग गुप्तमा एकान्तमा त्यो उजाड स्थान भनेको छ नि त, कोही नहुने ठाउँमा एकान्तमा बस्नु पऱ्यो नि त हामी, परेन? एकान्तमा सुनसान ठाउँमा पितासँग बस्नु पऱ्यो। अनि पितासँग बस्दाखेरि त उपवास यत्तिकै हुन्छ नि, खान जान्छौँ हामी, खानाको पनि पिर हुँदैन, केहीको चिन्तै हुँदैन हामीलाई। किनभने पितासँग हुँदाखेरि हामीले अर्कै भोजन, आत्मिक भोजन प्राप्त गरेर हुन्छ, हामीलाई त्यहाँ शारीरिक भोजनको केही मतलब हुँदैन।
के होइन अनि त्यो।
अनि त्यही कारणले गर्दा मैले भनेको खोजेको कुरा चाहिँ के अरे हामी जब उपवास बस्छौँ नि, उपवास बस्दाखेरि चाहिँ उपवास चाहिँ खाली पेटमा बसेर उपवास बस्नको लागि होइन, परमेश्वरसँग रहेको कारणले गर्दा चाहिँ हामी चुप लाएर बस्छौँ, केही खाँदैनौँ कि। अनि उल्टा भएको उपवास बसेको। आज चाहिँ उपवास भनेको के भन्दा चाहिँ अब बिहानदेखि बेलुकासम्म केही नखाइकन उपवास बस्छु भन्नु। बिहानदेखि बेलुकासम्म केही नखाएर उपवास बस्ने होइन, बिहानदेखि बेलुकासम्म प्रभुमा प्रार्थनामा बस्छु भन्दाखेरि चाहिँ हामी केही खाँदैनौँ कि। प्रभुसँग रहँदाखेरि चाहिँ हामी खाली हुन्छौँ, खान सक्दैनौँ। किन? प्रभुसँग भएको कारणले गर्दा। अनि त्यो आफै उपवास भइदिन्छ। हो, येशूले त्यही गर्नुभएको, पितासँग उहाँ 40 दिन र 40 रात बस्नुभएको हो कि। अनि उहाँसँग बस्दाखेरि उहाँले केही भोजन ग्रहण गर्नु भएन। अनि यता आएर भोक लाग्यो भन्नुभएको थियो नि त। अनि उहाँले चाहिँ शारीरिक भोजन भोक लाग्यो भन्नुभएको होइन। त्यही भएर मैले अघि सामरी स्त्रीको उदाहरण पहिल्यै दिएको। त्यहाँनिर चेलाहरूले खाजा ल्याउँदा उहाँले भन्नु, मैले त भोजन ग्रहण गरिसकेँ। अनि 4 अध्यायको 4 पदमा त्यही भएर प्रभुले उत्तरमा के दिनुभयो? दुष्टले चाहिँ उसलाई शारीरिक भोजनलाई, दुष्टले शरीरमा मात्र अट्याक गर्न सक्छ, परमेश्वरको त्यो भित्रको वचनको शक्तिमा गर्न सक्दैन। अनि उसले बाहिर छल गरिदिन्छ। त्यही भएर हवा भित्र दुष्ट छिरेको होइन, दुष्ट परै बसेर उसले बोलिदिएको, अनि हवाले स्वीकार गरे मात्र हो। अनि पाप आफैले स्वीकार गरेर ऊ पापी भएको, अनि मृत्यु आएको हो। किनभने त्यो बगैँचाभित्र दुष्ट अगाडि आएको होइन नि। उसले त यसो गर्यो भने त यस्तो हुन्छ अरे भनेर उसले भनिदिएको मात्र हो, दोष मात्र लाउने काम। अनि त्यसले स्वीकार गर्यो अनि पाप छिरेको हो नि। किनभने हो सेम त्यही हो मान्छे। त्यही कारणले गर्दा परमेश्वरले के, दुष्टले के गर्यो, यो ढुङ्गालाई रोटी होस् भन्थ्यो नि त, उसले भनेको मात्र हो, त्यसलाई स्वीकार गरे। त्यही हो, सेम हो। हवाले चाहिँ स्वीकार गर्यो नि त, ढुङ्गालाई रोटी होस् भनिदियो कि। तर प्रभुले चाहिँ भन्नु भएन, मानिस रोटीले होइन तर परमेश्वरको वचनले जीवित रहन्छ भनेर प्रभुले भनिदिनु भयो। यसको मतलब प्रभुले चाहिँ शारीरिक रोटीको भोजनको कुरा गर्नुभएको होइन। र अन्त्यमा एउटा फेरि अर्को एउटा इक्जाम्पल दिन्छु है त। येशू ख्रीष्टले 5000लाई खुवाउनु भयो, 3000लाई खुवाउनु भयो, अनि हजारौँलाई पनि खुवाउनु भयो नि त। अनि प्रभुले माछा लिनुभयो, रोटी लिनुभयो र धन्यवाद दिनुभयो। धन्यवाद पिता भनेर आशिष दिनुहोस् भन्नुभयो। अनि सबैलाई बाँड्नुभयो, सबैले खाए होइन। तर येशूले त्यतिखेर खानुभएको थिएन। तर त्यहाँ परमेश्वरले एउटा फास्टिङको उपवासको कुरा खोलिदिनु भएको थियो। त्यो रहस्यको कुरा होइन, यो चाहिँ गुप्तको रहस्यको कुरा, त्यो कसैले याद गर्दैन। त्यहाँ सबैले के याद गरे, कतिजनालाई, हजारजनालाई परमेश्वर, हजारौँजनालाई प्रभुले रोटी खुवाउनु भयो होइन नि। परमेश्वरको मुखबाट निस्केको हरेक वचनद्वारा जीवित रहनु, रोटीद्वारा हो रहेछ त होइन नि। प्रभुले के भन्नु, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनद्वारा जीवित रहन्छ भन्नुभएको येशूले होइन त। अनि येशूले रोटीलाई र माछालाई धेरै बनाउनु भयो नि त, हजारौँजनालाई खुवाउनु भयो नि। तर के गरे मानिस चाहिँ, तिनीहरू केमा गयो अल्मल्ले भन्दा त्यो रोटीमा हो नि त होइन र, रोटीमा अल्मल्ने। तर परमेश्वरले त्यहाँनिर बताउनु खोज्नु भएको त्यो खुवाएको रोटीको बारेमा होइन, प्रभुले चाहिँ उहाँले वचनको कुरा गर्दै हुनुहुन्थ्यो। त्यही भएर परमेश्वरले के भन्नुभयो, परमेश्वरको मुखबाट निस्केको हरेक वचनद्वारा जीवित रहन्छ भन्नुभएको। तपाईँलाई थाहा छ, त्यहाँ एउटा रहस्य कुरा भन्छु ल म, अनि त्यसपछि सकाउँछु। त्यो रहस्य कुरा के हो भने येशूले के भन्नुभयो, पिता धन्यवाद, तपाईँले आशिष दिनुहोस्। हो पिता धन्यवाद, आशिष दिनुहोस्, यो चाहिँ वचन हो, त्यो बाँडेको रोटी होइन। फेरि त्यो बाँडेको रोटी खाने चाहिँ फेरि भोकाउँछ। परमेश्वरको जुन वचन प्रभुले बोल्नुभयो नि, पिता धन्यवाद तपाईँले आशिष दिनुहोस् भन्नुभयो नि, यही हो परमेश्वरले दिन खोज्नुभएको कुरा चाहिँ। र यो कुरा चाहिँ कसैले ध्यानै दिएन कि, सबैले के ध्यान गरे, रोटी हो, सबले रोटी पाए, टोकरीमा रोटी भरेको रोटी थाहा पाए, अनि सबैले रोटी खाएर प्रशस्त टन्न गरेर डालाका डाला उबारे पनि। अनि त्यो फेरि भोलि बाँकी रह्यो खायो होला नि, तर सक्यो नि त पछि। तर परमेश्वरले दिन लाग्नुभएको रोटी चाहिँ त्यो होइन। चेलाहरूले पनि बुझेनन्। उहाँले दिनुभएको रोटी चाहिँ पिता धन्यवाद, यो आशिष दिनुहोस्, यो बोलेको शब्द छ नि, हो यो चाहिँ हो जीवन, वचन चाहिँ यही हो। त्यही भएर मानिस रोटीले होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले। प्रभु येशूको मुखबाट निस्केको के हो? पिता धन्यवाद आशिष दिनुहोस्। के निस्क्यो मुखबाट? वचन हो। प्रभुले दिनुभएको यो वचन हो कि यो रहस्य कुरा हो। मान्छेले चाहिँ त्यो रोटीलाई हेरिरहेको छ कि, तर रोटी प्रभुले भन्नुभएको होइन, चेलाले नै बुझेन। के भन्नुभयो? मानिसले रोटीले मात्र परमेश्वरको मुखबाट निस्किएको वचनद्वारा जीवित रहन्छ। सायद त्यो वचनलाई रहस्य बुझेको भए त्यो सबैले प्रभुलाई चिन्थे। तिनीहरू पछ्याउने विश्वासी मात्र भए, तर ख्रीष्टको साँचो चेला हुन सकेनन्। तिनीहरू पछि मरे। जस्तै येशू ख्रीष्टलाई क्रुसमा लाँदै गर्दा तिनीहरूले नै लात्ताले हाने, जसलाई रोटीले खुवाए त्यही मुखले सराप्यो। तर परमेश्वरले दिन लाग्नुभएको त्यो टोकरीको रोटी होइन कि। मान्छेले चाहिँ रोटीलाई हेर्छ कि ओहो कति रोटी खुवाउनु भयो, अचम्म प्रभु तपाईँले रोटी डालाका डाला उबार्नुभयो। तर परमेश्वरले चाहिँ मेरो मुखबाट निस्केको वचन तिमीले खायो भने कहिले त्यो भोकाउने छैन। उहाँको मुखबाट निस्केको वचन चाहिँ त्यो बनेको रोटी होइन, त्यो चाहिँ निस्केको वचनको कारण पछि रोटी बन्यो, तर उहाँले रोटी होइन, उहाँको मुखबाट निस्केको वचन चाहिँ के हो? धन्यवाद पिता आशिष दिनुहोस्।
त्यो चाहिँ उहाँको मुखबाट निस्केको वचन हो। अनि त्यो जसले त्यो वचनलाई खाए नि त्यो कहिल्यै भोकाएन। अनि हामीले चाहिँ खाने वचन चाहिँ टोकरीमा आएको रोटी होइन, परमेश्वरको मुखबाट निस्केको वचन हो। त्यो 5000लाई खुवाउँदा, 10,000लाई खुवाउँदा, लाखौँलाई खुवाउँदाखेरि उहाँले मुखबाट वचन निकाल्नु भएको छ। बुझ्यो त्यो रहस्य?
बुझेँ।
यो एकदम गहिरो, यो कसैले सिकाउँदैन, यो गुप्त र रहस्य कुरा, यो गहिरो रहस्य कुरा हो।
त्यही।
मान्छेले बाहिरको रोटीलाई देखिरहेको छ, उपवास बस्दा मान्छेले भोकलाई देखिरहेको छ। उपवास बस्नु चाहिँ भोक लाग्ने कुरा होइन नि त, खाली पेट बस्नेसँग सम्बन्धको कुरा होइन कि, रोटी खानेसँग सम्बन्ध, पितासँगको कुरा हो कि। प्रभु येशूले यही मैले यो किन यो उदाहरण दिएँ, मसँग अरू पनि धेरैवटा उदाहरण छ होइन, मैले किन यो रोटीको उदाहरण दिएको भन्दा नि परमेश्वरले सबैले के देखे, डाला रोटी देखे, चेलाहरू पनि खुसी भएर सबैलाई रोटी बाँडे, त्यो रोटी खाने फेरि भोकाउनेछ भन्नुभएको होइन र? तर जुन रोटी मैले दिन्छु त्यो रोटी खाने कहिले भोकाउने छैन। अनि त्यो रोटी के हो? मानिस परमेश्वरको मुखबाट निस्केको हरेक वचनले त्यो जीवित रहन्छ। त्यो रोटी चाहिँ मुखबाट निस्केको वचन हो। अनि त्यो टोकरीमा आएको रोटी चाहिँ परमेश्वरले दिनुभएको आशिष हो। अनि वचन चाहिँ येशू ख्रीष्टले बोल्नुभएको जुन शब्द छ नि त्यो चाहिँ वचन हो। अनि त्यो वचनलाई कसैले ध्यान दिएन कि प्रभुले के भन्नु, मैले फेरि दोहोऱ्याएको, फेरि दोहोऱ्याउँछु है त, प्रभुले के भन्नु, पिता आशिष दिनुहोस् अनि धन्यवाद दिनुभयो। अनि हो उहाँले बोल्नुभएको जुन शब्द छ नि,
पिता आशिष दिनुहोस्।
पिता आशिष दिनुहोस्।
हो परमेश्वरले बोल्नुभएको त्यही होइन र? हो त्यो चाहिँ वचन हो के परमेश्वरले भन्नुभएको। अनि सबैले विश्वास गर्नुपर्ने कस्तो प्रभुले वचन बोलिदिनु भयो। प्रभु धन्यवाद, तपाईँले भन्नुभयो पितासँग, अनि पितासँग पुकारा गर्दा प्रभुले त्यो वचन बोल्नुभयो। त्यो वचनलाई चाहिँ सबैले ग्रहण गरेको भए त्यो रोटी खाइराख्नै पर्दैन थियो, रोटी खानु पर्दैन थियो, ऊ त्यसैले तृप्त हुन्थ्यो।
कस्तो त्यही कस्तो के भन्छ, मानिस रोटीले मात्र बाँच्न सक्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
आमेन। हो परमेश्वरको मुखबाट निस्केको हरेक वचनद्वारा जीवित रहन्छ। त्यो रोटी चाहिँ मुखबाट निस्केको होइन कि परमेश्वरको वचन चाहिँ उहाँले आशिषको कुरा गर्नुभयो नि, रोटी चाहिँ परमेश्वरले आशिष दिनुभयो पिताले होइन। त्यही भएर हाम्रो आशिष दिएको कुरा चाहिँ परमेश्वरको वचन होइन। आशिष चाहिँ आशिष हो, उपहार हो नि, गिफ्ट हो नि त। तर वचन चाहिँ येशूको मुखबाट निस्केको शब्दहरू चाहिँ वचन हो। अनि त्यही वचनलाई चाहिँ ग्रहण गर्छ, जसले त्यो वचनलाई ग्रहण गर्छ नि त्यो कहिल्यै भोकाउँदैन भनेको, त्यो कहिले त्यो। तर कसैले पनि त्यो वचनलाई ग्रहण गरेन, त्यही कारण त्यहाँ भएका सबै मरे, सबै मरे, कोही पनि प्रवेश गरेनन् होइन, सबै मरे।
त्यही तिनवटा थोकले जोडेर भनेको होइन
हो परमेश्वरले यही वचन भन्नुभयो। अनि मैले किन त्यो अगाडि सामरी स्त्रीको कुरा जोडेको, चेलाहरूले खानेकुरा ल्याउँदा पनि किन यसुले खानु भएन भन्दा, किनभने उहाँ म अगाइसकेँ भन्नुभयो, अनि खाएकै छैन कसरी अगाउनु भयो भन्दा उहाँले परमेश्वरको वचन बोल्नुभयो नि त सामरी स्त्रीलाई। सामरी स्त्रीले के सुनेको यहाँ अघि पढायो नि त, उहाँ त येशू ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता हुनुहुँदो रहेछ है, ख्रीष्ट हुनुहुँदो रहेछ भने त्यो शब्दलाई उसले सुनेको हो कि। अनि त्यो वचनलाई उसले खायो सामरी स्त्रीले। अनि त्यो कारणले गर्दा ऊ चाहिँ कहिले पनि ऊ भोकाएन, अनि दौडेर हजारौँजनालाई उसले प्रभुको राज्यमा प्रवेश गरायो। अनि जसले परमेश्वरको वचनलाई खान्छ नि उसले पछि उसको के अरे चेलाहरू खाजा लिनु गएको छ, खाजा आएर खान्छ पनि उसले त्यसलाई सोचाइ भएन। तर परमेश्वरले दिनुभएको त्यो बोलेको मुखको वचन छ नि, त्यो वचनलाई चाहिँ उसले खायो कि। तर यहाँ रोटी बनाउँदाखेरि चाहिँ परमेश्वरले बोलेको मुखको वचन कसैले पनि खाएन। के खायो? रोटी खायो कि। रोटी खाने फेरि तिनीहरू भोकाए। त्यही कारण त तिनीहरूले नै हो येशूलाई सरापेको, तिनीहरूले नै हो येशूलाई लात्ती हानेको क्रुसमा जाँदै गर्दा। त्यही मान्छे हो जसलाई येशूले रोटी दिनुभयो, त्यही मुखले सरापेको, जसलाई पेट भराउनु भयो त्यसैले सराप्यो। किन भन्दा प्रभुले बोल्नुभएको वचन चाहिँ उनीहरूले खाएनन्, तर त्यहाँबाट निस्केको आशिष चाहिँ उनीहरूले आशिष मात्र पाएको हो कि। अनि आशिष चाहिँ आशिष हो, वचन चाहिँ परमेश्वरको मुखबाट निस्केको वचन हो। हो यो रहस्य कुरा हो, यो गुप्त र गहिरो रहस्य कुरा मैले अहिले खोलेँ यो उपवासको विषयमा। त्यही भएर उपवास बस्नु चाहिँ भोको पेटमा उपवास बस्ने होइन, परमेश्वरसँग सम्बन्धमा रहँदा हामी खाली पेट पर्छौँ कि। किनभने प्रभुसँग भएको कारणले गर्दा खाँदै खाँदैनौँ त, प्रार्थना बसिरहनु त एक घन्टासम्म अन्य भाषा बोल्नुहोस्, प्रार्थना त्यो बेला खान्छ त, अन्य भाषा बोल्दैछ गर्छ त, गर्दैन नि, आफै उपवास हुन्छ कि त्यहीँ।
गर्दैन।
किनभने त्यो बेला खाँदै खाँदैन कि, त्यो त्यसै उपवास भइदिन्छ।
प्रार्थना सकेपछि प्रार्थना
तर मान्छेले उल्टा सोचिरहेको छ कि अहिले उपवास बसेको भनेको खाली पेट बस्ने अनि प्रभुलाई सम्झिनु होइन नि।
काममा जाँदैछ।
खाली पेट बसेर प्रभुलाई सम्झेको कारणले हामी खाली हुनुपर्छ कि। पहिला चाहिँ प्रभुलाई सम्झिनु हो। जब त्यही कारण परमेश्वरलाई हामीले पहिला जब ल्याउँछौँ, त्यही भएर प्रभुले एउटा महान आज्ञा दिनुभयो। पहिलो र शक्तिशाली महान आज्ञा यही हो कि सारा हृदय, सारा शक्ति, सारा सम्बन्धले परमप्रभुलाई प्रेम गर। दोस्रो महान आज्ञा यही हो, सारा संसारमा गएर सुसमाचार प्रचार गर। दुईटा महान आज्ञा दिनुभएको छ। अनि छिमेकीलाई प्रेम गर भनेको ए परमेश्वरलाई प्रेम गर्ने छिमेकीलाई प्रेम गर्छ, प्रेम गर भनिराख्नु पर्दैन।
अनि अन्तिममा येशूले एउटै आज्ञा राखिदिनु भयो, त्यो चाहिँ पितालाई प्रेम गर्नको लागि, परमेश्वरलाई सारा हृदय, सारा शक्ति, सारा सम्बन्धी प्रेम गर्नको लागि। अनि जब हामी त्यो पितालाई प्रेम गर्छौँ नि, अनि त्यो पितासँग भएको त्यो प्रेममा जब हामी प्रार्थनामा बस्छौँ नि, अनि त्यहाँ उपवास आफै भइदिन्छ कि। प्रभुसँग रहेको कारणले उपवास हुनु पऱ्यो कि, उपवास बसेको कारणले प्रभुसँग जाने होइन। पहिला चाहिँ प्रभुसँग रहने हो, पितासँग कुरा। त्यही भएर बातचित गर्नु, के अरे उपवासको ओरिजिनल मिनिङ त्यही भएर पितासँग परमेश्वरसँग कुराकानी गर्नु भन्छ नि हो। अनि परमेश्वरसँग पहिला कुराकानी गर्ने, कुराकानी गर्दा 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 हामीले खाना पनि भुलिदिन्छ, सबै बिर्सिन्छ कि, केही याद हुँदैन, किनकि पितासँग हुन्छ नि। अनि पितासँग त्यस पछाडि जब त्यो उपवास सकेर हामी निस्किन्छौँ नि, त्यस पछाडि के गर्छौँ? भात काँसा भात काँसा खोज्दैनौँ। पहिला खाली पेटमा बस्यो भात खोज्छ होइन, होइन त? जो नखाइकन उपवास बस्छ त्यसले पछि उपवास सकेपछि खाना खोज्छ कि। तर जो पहिला पितासँग बस्छ नि, त्यसले उपवास सकेपछि के गर्छ? प्रभु धन्यवाद, शक्ति पाएर प्रभुको सुसमाचारलाई निस्किन्छ, आत्मा बचाउन निस्किन्छ। येशूले त्यही गर्नुभएको। उहाँले शारीरिक भोजन खोज्नु भएन, उहाँले आत्माको भोजन पितासँगको सम्बन्धमा बस्नुभयो नि। अनि उहाँ त्यस पछाडि उहाँले जब जित्नुभयो नि, त्यसपछि पहिलो काम उहाँले के गर्नुभयो? सुसमाचार प्रचार गर्नु। फर्स्ट शब्द उहाँको पहिलो मुखबाट निस्केको शब्द, पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ। त्यसपछि के गर्नुभयो?
प्रचार गर्दै भन्नु न।
पहिलो। अनि त्यसपछि के गर्नुभयो? दोस्रोमा गएर अचम्मको काम गर्नुभयो, आश्चर्यको काम गर्नुभयो। पहिला गर्नुभएको होइन उहाँले। पहिला चाहिँ उहाँ के गर्नुभयो? पितासँग रहनुभयो। अनि पितासँग रहिसके पछाडि उहाँ के गर्नुभयो? अनि उहाँले के अरे पहिला पितासँग बस्नुभयो। अनि पितासँग बसिसके पछाडि बल्ल उहाँले सुसमाचार प्रचार गर्नुभयो। अनि जो परमेश्वरसँग फास्टिङ उपवासमा बस्छ नि, त्यो उपवास पछाडि उसले प्रचारमा निस्किन्छ। यदि उपवास बसेर ऊ प्रचारमा निस्किँदैन भने ऊ खाली पेट भर्नलाई मात्र बस्छ। किनभने उपवासमा बस्नेले चाहिँ परमेश्वरको राज्यलाई बढाउने काम गर्छ। येशूले सेम त्यही गर्नुभयो। उहाँ 40 दिन 40 रात उपवास बस्नुभयो। अनि उहाँले पितासँग रहनुभयो। अनि उहाँले त्यस पछाडि उहाँले त्यो आत्मिक भोजनको कुरा गर्नु, त्यही वचनको कुरा हो, मुखबाट निस्केको हरेक वचनद्वारा। त्यही भएर ढुङ्गालाई उहाँले रोटी बनाउनु भएन। रोटी बनाएर के काम, त्यो खाने होइन के हो? किन उहाँलाई शरीरको भोजन चाहिएको होइन नि त। उहाँले रोटी बनाउनु सक्नुहुन्थ्यो तर बनाउनु भएन। मान्छेले अरू नै सोचिरहेको छ। मैले यो गुप्त परमेश्वरको गुप्तको रहस्यको कुरा खोलेको, अनि यो रहस्य सबैलाई थाहा छैन। सबैलाई किन छैन? सबैलाई दिइएको छैन सायद। त्यही भएर आज हामी योग्य योग्य व्यक्तिहरू यहाँ खडा छौँ, जसले यो वचनको रहस्यलाई स्वीकार गरिरहेको छ। जसले यो वचनको रहस्यलाई स्वीकार गर्छ नि, त्यसले पितालाई सारा हृदय, सारा शक्ति, सारा सम्झले प्रेम गर्छ। अनि पहिला चाहिँ प्रभुलाई राख्छ, परमेश्वरलाई पहिला, येशूलाई पहिला राख्छ। अनि येशूलाई पहिला राखेपछि मात्र पछि उपवास आउने हो। पहिला उपवासको कारणले येशूलाई चिन्ने होइन, येशूलाई पहिला जहिले पनि परमेश्वरलाई हामीले अगाडि राख्नुपर्छ। अनि तर उल्टा गरिरहेको छ नि, त्यही कारण आजको वचनले चाहिँ यो मलाई लाग्छ परमेश्वरको वचनको यो प्रकाशको रहस्य नयाँ हामी फेरि यसै गरी अर्को दिन पनि हामी वचनको प्रकाशको रहस्य खोल्नेछौँ, यदि परमेश्वरको इच्छा भयो भने। हामी अस्तिदेखि मैले निरन्तर वचनको प्रकाशको रहस्य खोलिरहेको छु, 3 दिन भयो। अब 40 दिनसम्म वचनको रहस्य हरेक दिन 12 बजेदेखि 12:30 बजीसम्म दिउँसो हामी वचनको रहस्य अनलाइन फेसबुक भए फेसबुकबाट, यो मेसेन्जरबाट, युट्युबबाट, जेबाट पनि हामी अनलाइन मार्फत लाइभमा चाहिँ फेसबुक वचन प्रचार गर्छौँ। यो चाहिँ वचनको रहस्यको कुरा। अनि आज पनि हामीले त्यही गरेका छौँ। ल, परमेश्वरलाई धन्यवाद। जसले वचन सुन्नुभयो प्रभुलाई आशिष दिनुभएको होस्। जय मसीह।